के भयो बहिनी, तनावमा छौ त? अघिदेखि हेरिरहेको छु।
होइन, त्यस्तो केही पनि भएको छैन।
भन्नु न भन्नु, अघिदेखि हेरिरहेको छु, तनावमा हुनुहुन्छ के? केही सहयोग पो गर्न सक्छु कि? त्यसमाथि मैले केटी मान्छे स्याड भएको देख्नै सक्दिनँ कि।
प्लिज दाइ, एकछिन डिस्टर्ब नगर्नु न, म एकदम टेन्सनमा छु।
हेत्तेरिका, भन्नु न भन्नु, केही हुँदैन।
के भन्नु र दाइ, जागिर पनि फुस्क्यो, नयाँ ठाउँमा एप्लाई गरेको, त्यहाँ पनि रिजेक्ट भयो। भरे घर भाडा तिर्नुपर्ने, साथीलाई कुरेको 4 घन्टा भइसक्यो, अहिलेसम्म आइपुगेन। पैसा ल्याइन्छ भनेर कुरेर बसेको।
कति हो पैसा? म दिन्छु। यो मेरो कार्ड हो, भोलि अफिस आउनु, म काम पनि दिन्छु, पैसा पनि दिन्छु।
हस् दाइ, म भोलिबाट आउँछु। के भयो सर, हजुरलाई सन्चो छैन कि के हो?
होइन, त्यस्तो केही भएको छैन।
भन्नु न भन्नु, कामको प्रेसरले होला। हजुर घर गइसक्यो, म अफिस हेर्छु।
तिमीलाई एउटा कुरा भन्नु थियो।
भन्नुहोस् न, के कुरा हो?
म तिमीलाई माया गर्छु, नाइ नभन न ल।
त्यस्तो के भन्नुभएको सर? हजुरलाई त म रेस्पेक्ट गर्छु, त्यसमाथि तपाईँ विवाहित मान्छे, हजुरलाई यस्तो कुरा गरेको त पटक्कै सुहाउँदैन।
सुन न, के फरक पर्छ र, बरु म तिमीलाई प्रमोसन गरिदिन्छु।
होइन सर, यो एकदम गलत हो।
त बेसहारा हुँदाखेरि मैले तँलाई सहारा दिएँ, नत्र त सडकमा हुन्थिस्। अहिले ठुलो कुरा गर्छस्?
तपाईँ यति निच हुन्छ भन्ने मैले सोचेको थिइनँ। अर्काको मजबुरीको फाइदा उठाउने, यो काम म अहिले छोडेर जान्छु।
नरिसाउ न प्लिज।
तपाईँ बाटो छोड्ने कि चिच्याउँ कि पुलिस बोलाउँ?